सबैजनालाई हार्दिक नमस्कार। हाँस्दै हाँस्दै नाच्दै नाच्दै नाच्दै।
आउनुहोस्, तपाईँहरूकोमा पनि जान्छ। मलाई चित्त नबुझेको किनभनेदेखि त्यो के अरे हर्क साम्पाङले चाहिँ धेरै गाडी चढ्छ, ऊ बाइकमा देखाउँछ भनेर भन्नुहुन्छ। तर अहिलेसम्म तपाईँ।
एक बन्छ, दुई बन्छ, तिन बन्छ। हो, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, गैँती सरी जोतिन्छु म, बेल्चा सरी घोटिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा म देखिन्छु मै हो देश बनाउने, ऐना हेर्दा हामी देखिन्छौँ हामी नै हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्नु। म हुँ श्रमदाता। आहा, कति रमाइलो होइन? अब पारा मिलेन भन्ने गीतमा नाच्ने हो। आहा, के अरे ऊ त्रिलोचनजी, पारा मिलेन भन्ने गीतमा नाच्दै नाच्दै बसला बोक्नु। ल, म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा, पारा मिलेन। मिल्यो त पारा? तिमी गनाउँछौ विदेशी अत्तर असिन पसिन, हिलोमा हजुर म त लतपत, पारा मिलेन महिला, पारा मिलेन है। ठुलो लगाइदिनु, ठुलो लाउनु। आहा, कसले टोपी लगायो फेरि? ल, नाच्दै नाच्दै। आहा आहा,
सकिँदैछ सकिँदैछ।
तिमी त बाठा दिनभरि गफ गर्ने,
पारा मिलेन,
जेठा पारा मिलेन, पारा मिलेन, जेठा पारा मिलेन, म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। मिलेन। गनाउँछौ विदेशी अत्तर, असिन पसिन हजुर धुलोमा लतपत, पारा मिलेन मैला पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन, तिम्रो गनाउँछौ विदेशी अत्तर, असिन पसिन।
म त उड्छु गरेर आफैले पारा मिलेन एकैला पारा मिलेन, पारा मिलेन एकैला पारा मिलेन। तिमी उड्छौ ठुल्ठुलो आफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकैला पारा मिलेन, पारा मिलेन एकैला पारा मिलेन। हो कि होइन? तिमी उड्छौ विदेशी ऋण लिएर, तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन कान्छा पारा मिलेन, पारा मिलेन कान्छा पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन कान्छा पारा मिलेन, पारा मिलेन कान्छा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए काइला पारा मिलेन। पारा मिलेन। मिल्यो त पारा? ल खै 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 यिनीहरूको रमाइलो गीत लाउँ।
Bluetooth mode. Bluetooth disconnected. Previous song. Previous song.
सकियो? ल श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्नेमा घाम तातोमा खेतमा भनिकन नाच्नु ल। सकियो? ल यहाँ सबैजना नाच्नुहोस्, बगरे घर भन्न नमिलेको बाटैभरि नाच्नुहोस्।
हिजो किन आएको?
ल
कतिसम्मको चाहिँ तपाईँ चाहिँ चिरेको हाम्रो साहसी नेपालीहरू रहेछ त भन्ने खालको कुरोले चाहिँ तपाईँ चाहिँ यतिखेर हामी चाहिँ तपाईँ चाहिँ अलिकति आक्रोशित छौँ। र यो काम कसरी हुँदैछ भनेर मैले पटक पटक तपाईँ चाहिँ दिल्ली नेमा फसको पनि तपाईँ चाहिँ मैले पटक पटक भनेको छु कि तपाईँ चाहिँ मालमिटर गिटी बालुवा तपाईँ चाहिँ सिमेन्ट होइन रड तपाईँ चाहिँ नगर पिता श्रम महागुरुले तपाईँ चाहिँ बजेट छुट्याइदिनु भएको छ। अरू हामी सबै श्रमदानबाट गरेको छौँ। ढुङ्गाधरि पनि तपाईँ चाहिँ हामीले तपाईँ चाहिँ मेयर साहब तपाईँ चाहिँ युके जाँदाखेरि हामीले जुन कलेक्ट गरेको ढुङ्गा तपाईँको नारायण धरान साहब त्यो ढुङ्गाले चाहिँ तपाईँ चाहिँ सोलिङ हानेर चाहिँ त्यसरी चाहिँ हामीले श्रमदानबाटै काम गरिरहेको छौँ भने त्यसलाई चाहिँ के भन्ने त? ल तपाईँ चाहिँ पार्टीको साथीहरूले तपाईँ चाहिँ हामीलाई तपाईँ चाहिँ अहिले आरोप लगाएर चाहिँ बजेटबाट तपाईँ चाहिँ काम गर्ने त्यहाँदेखि श्रमदानबाट गरेको भन्दै गर्दाखेरि तपाईँ चाहिँ अब त्यसलाई के भन्ने त? साथीहरू पनि आउनुहोस् नि त, तपाईँ पार्टीको साथीहरू पनि यहाँ आउनुहोस्, तपाईँहरू आउनुहोस् होइन, आएर काम गर्नुहोस्। अनि यो काम गरेको चाहिँ नाम चाहिँ के रहने त भन्ने तपाईँहरूले पनि भन्नुहोस् नि त, सुझाव सल्लाह दिनुहोस्, हामी राख्छौँ। तर तपाईँ चाहिँ हामीलाई आक्रोशित बनाएर चाहिँ तपाईँ चाहिँ हर्केको तपाईँ चाहिँ समर्थक अथवा हर्केको तपाईँ चाहिँ भनौँ न अन्धभक्तले चाहिँ तपाईँ चाहिँ जुन के अरे काम गरिरहेको छ त्यो काम चाहिँ तपाईँ चाहिँ बजेटबाट हो भनेर भनिरहेको छ। बजेटबाट त हामीले पटक पटक भनेको छ, सिमेन्ट बालुवा रड तपाईँ चाहिँ गिटी त तपाईँ चाहिँ किन्नैपर्छ, बजेट त छुट्याउनुपर्छ नि होइन। तर हेर्नुहोस् यो ड्रेन तपाईँ चाहिँ अहिले जुन बन्दैछ नारायण पथको 1 करोड 40 लाख हो। 1 करोड 40 लाख चाहिँ तपाईँ चाहिँ धेरै मान्छेले तपाईँ चाहिँ सेभिङ गर्नु खोज्नु भएको रहेछ। त्यो तपाईँ चाहिँ अब भागबन्ड चाहिँ नभएपछि तपाईँ चाहिँ बिचमा अवरोधम गर्नुभयो भनेपछि तपाईँ 1 करोड 40 लाख तपाईँ चाहिँ यो भनौँ न इस्टिमेट निकाल्नु भएको थियो। तर यतिखेर तपाईँ चाहिँ 27 लाखले चाहिँ तपाईँ चाहिँ यो काम बन्दैछ। 27 लाख पनि लाग्छ लाग्दैन त्यो थाहा छैन, तर माल मिटरको होइन। भनेपछि तपाईँ चाहिँ यसलाई तपाईँ चाहिँ अब दुनियाँ हजारौँको साथमा हामी तपाईँ चाहिँ श्रमदाता यसरी आएर गर्छौँ भनेदेखि यसलाई तपाईँ चाहिँ के नगरको बजेटले भन्नु होइन कि केन्द्रको बजेटले भन्नु कि प्रदेशको बजेटले भन्नु? तपाईँहरूले तपाईँ चाहिँ हिजोको दिनमा त जस्तो कि तपाईँहरूले के अरे गर्नुभएको के अरे गुणस्तरीय कामहरू तपाईँहरूले सार्वजनिक गर्नुहुन्थ्यो कहिले? हामीले त पटक पटक बोलिरहेको छौँ कि तपाईँ चाहिँ नारायण पथमा तपाईँ चाहिँ यसरी यसरी ड्रेन बन्दैछ, त्यो कसरी बन्दैछ भनेदेखि तपाईँ चाहिँ माल मिटर तपाईँ चाहिँ जति पनि सिमेन्ट बालुवा गिटी तपाईँ चाहिँ नगरको बजेट छुटेको छ। ढुङ्गा तपाईँ चाहिँ हामीले नै श्रमदान गरेर हिजो दहन भएको ढुङ्गालाई चाहिँ तपाईँ चाहिँ हामीले यहाँ युज गरिरहेको छौँ भनेर भनिरहेको छौँ। अनि तपाईँ चाहिँ अर्को कुरो चाहिँ तपाईँ चाहिँ जो हाम्रो श्रम महागुरुले जोड्नु भएको तपाईँ चाहिँ जति पनि तपाईँ चाहिँ भेहिकल छ नगरमा होइन, जस्तो कि जेसिबी छ तपाईँको चाहिँ 6वटा तपाईँको ट्र्याक्टर छ, 2टा टिप्पर छ होइन, तपाईँ चाहिँ रोलर छ। भनेपछि तपाईँ चाहिँ हिजोको दिनको तपाईँ चाहिँ 32 वर्ष तपाईँ चाहिँ राज गर्नुभएको मेयरहरूले चाहिँ जोड्नु भएको थियो र होइन, हिजो जोड्नु भएको थियो र जोड्नु भएको त जोडेको भन्थ्यो नि त।
किन किन्नु भएन त? हिजो किन किन्नु भएन त? होइन, हिजो किन किन्नु भएन?
तर यतिखेर तपाईँ चाहिँ जुन हाम्रो काम हुँदैछ मेयरले चाहिँ तपाईँ चाहिँ आफ्नो मान्छेहरूलाई मात्रै दिँदैछ, आफ्नोतिर मात्रै लाँदैछ भनेर तपाईँ चाहिँ आरोप आएको छ होइन। तर मेयर साहबले पनि कहिले भन्नुभएको छ त मैले मेरो घरको बजेटले चाहिँ यो किनेको भनेर भन्नुभएको छैन नि। तर हिजोको दिनमा तपाईँ चाहिँ नगरमा तपाईँ चाहिँ कुनै पनि साधनहरू जोडिएको थिएन, तर नगरकै तपाईँहरूको श्रमको के अरे ट्याक्सको पैसाले चाहिँ मैले जोडिदिएको छु जनताको लागि भनेर भनिराख्नु भएको छ त होइन। र मैले चाहिँ तपाईँ चाहिँ धेरै ठाउँमा काम गरेकोले गर्दाखेरि तपाईँ जेसिबी र तपाईँ चाहिँ टिप्परको काम चाहिँ मैले धेरै ठाउँमा गरेको छु। हिजोको दिनमा तपाईँ चाहिँ धरान 15मा तपाईँ चाहिँ मेयर साहबसँग त यति पनि टच नभएको ठाउँमा पनि मैले तपाईँ चाहिँ 206 मिटरमा तपाईँ चाहिँ गिटी र बालुवा झारिदिएर तपाईँ चाहिँ जेसिबीले र टिप्परले तपाईँ चाहिँ त्यहाँ काम गरेर तपाईँ चाहिँ रोलरले पेर्लेको छु। भनेपछि के त्यो तपाईँ चाहिँ मेयर साहबको मान्छे हो र? हिजोको दिनमा तपाईँले जस्तो काम गर्नुहुन्थ्यो त्यही खालको तपाईँले सोच्नु भएको छ। जस्तो कि तपाईँहरूले अहिले पनि फेरि पनि तपाईँ चाहिँ पार्टीले तपाईँ चाहिँ जितेर तपाईँ चाहिँ नगर प्रमुख हुनुभयो भनेदेखि चिनेको मान्छे मात्रै त्यहाँ जान पाउँछ, चिनेको मान्छेको मात्रै जुन जति पनि तपाईँ चाहिँ साधनहरू पुग्छ, त्यो हिजोको दिन भएकै हो होइन। तपाईँहरूले आफूले जस्तो सोच्नुहुन्छ, तर अहिले पनि तपाईँको हेर्नुहोस् जेसिबी टिप्पर रोलर तपाईँ चाहिँ तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूको पनि जान्छ। मलाई चित्त नबुझेको किनभनेदेखि त्यो के अरे हर्क साम्पाङले चाहिँ धेरै गाडी चढ्छ, ऊ बाइकमा देखाउँछ भनेर भन्नुहुन्छ। तर अहिलेसम्म तपाईँ चाहिँ गाडीमा धेरै चढेको मैले देखेको छैन। कमसेकम के अरे यो कोकाको मोहनतिर चाहिँ गाडीमा जानुहुन्थ्यो होइन, न त नजिक नजिक पनि आफ्नै के अरे बाइकमा जानुभएको, भर्खर मात्रै यो के अरे अर्को सरकारी बाइक पनि किन्नुभएको होइन र, थाहा छ त सबैलाई। तर किन तपाईँहरूले के पटक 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 आरोप लाउँछ? हर्क साम्पाङ हाम्रो कोही पनि होइन, बुझ्नुभयो नि। हाम्रो जनप्रतिनिधि तपाईँ चाहिँ धरान उपनगरपालिकाको के अरे उपनगरपालिकाको तपाईँ मेयर हुनुहुन्छ उहाँ, हाम्रो उहाँ मेयर हो, तर हाम्रो के अरे भनौँ न नातावाद कृपावाद कोही पनि होइन होइन। उहाँले राम्रो काम गरिन्जेलसम्म हामी भुपूले साथ दिन्छौँ, उहाँले राम्रो काम गर्नु भने 30 सेकेन्ड हामी छोड्छौँ। तर पार्टीको साथीहरू पनि आएर तपाईँ चाहिँ त्यसरी नै काम गर्नुहुन्छ भनेदेखि हाम्रो भुपूको तपाईँको साथ जहिले पनि हुन्छ होइन, र यो श्रमदाताको के अरे साथ जहिले पनि हुन्छ। तर तपाईँहरूले पटक पटक तपाईँ चाहिँ हामीलाई आक्रोशित बनाउनु कारण चाहिँ के हो भन्दाखेरि तपाईँहरूले तपाईँ चाहिँ जुठो खानु पाउनु भएन, अहिले त तपाईँ चाहिँ धरान उपनगरपालिका 753वटा भनौँ न नगरपालिकाको यहाँको जनप्रतिनिधि, यहाँको कर्मचारी सबैभन्दा इमान्दार, सबैभन्दा के अरे एकदम सच्चा तपाईँ चाहिँ एउटा भ्रष्टाचारविहीनको चाहिँ तपाईँ चाहिँ तपाईँहरू हुनुभएको छ। किनभनेदेखि मेयर साहबले त्यसको लागि कसरी चाहिँ म यहाँ कस्तो मुटु बनाएर चाहिँ कति दह्रो मुटु बनाएर चाहिँ यहाँ आएको छ त? तपाईँहरू जस्तो तपाईँ चाहिँ भ्रष्टाचार गरेर र हरामको पैसा के अरे खानको लागि चाहिँ म त आएको होइन नि त, होइन? र म पनि होइन, र हाम्रो साथीहरू र तपाईँहरूले पटक पटक तपाईँ चाहिँ हामीलाई आरोप लगाइराख्नु भएको छ। त्यहाँ पनि तपाईँ श्रमदाताको अपमान गर्नुभयो, माथि 20को तपाईँ चाहिँ जुन मोहनमा तपाईँ चाहिँ श्रमदाता, हामी सिधा सादा श्रमदातालाई तपाईँ चाहिँ हातै लाउनुभयो, 9जनालाई तपाईँ चाहिँ 19 दिन के अरे कचहरीमा हाल्नुभयो। भनेपछि तपाईँहरूको अतिचार चाहिँ तपाईँ चाहिँ सहनु सकिँदैन होला। तपाईँहरूको मात्रै राज, तपाईँहरूको मात्रै के अरे यो देश होइन होला, होइन? राज्य सत्ता तपाईँहरूको पावर छ, तर तपाईँहरूको धर्म त होला नि त। हिजोको दिनमा तपाईँ चाहिँ नेपाली भनेको को त भन्दा बहादुरी नेपाली, सबैभन्दा के अरे निष्ठा, तपाईँ चाहिँ एकदमै इमान्दारी भनेको तपाईँ चाहिँ नेपाली भनेर चिनिन्थ्यो भनेदेखि आज आएर तपाईँको दाजुभाइलाई नै तपाईँहरूले एउटा पार्टीको नाताले अथवा तपाईँ चाहिँ हामीले राम्रो काम गरेकोले गर्दाखेरि तपाईँहरूले पटक पटक हामीलाई अपमान गरिराख्नु भएको छ। तर हामीले श्रमदान गर्दै गर्दा यत्रो धेरै श्रमदाता अहिले यत्रो घाममा काम गरिरहेको छ, के यो हाम्रो लागि मात्रै हो? तपाईँहरूलाई पनि त त्यहाँ विराटनगर, म त अरू ठाउँको नाम लिइनँ, विराटनगरमा जाने बित्तिकै पनि तपाईँ चाहिँ धरानको तपाईँहरू आहा हर्क साम्पाङको के अरे नगरपालिका हो है, तपाईँहरू त यस्तो श्रमदान गर्नुहुन्छ, विश्वमा वर्ल्ड रेकर्ड राख्नुभयो भन्ने गर्दा तपाईँहरूको पनि छाती यत्रो चौडा हुन्छ नि, नाक त यति लामो हुन्छ नि होइन, तपाईँहरूको पनि त इमान इज्जत राख्दैछौँ नि त हामीले त होइन। भनेपछि तपाईँहरूले चाहिँ पटक पटक हरामको पैसा खानु नपाउँदाखेरि तपाईँ चाहिँ हामीलाई पटक पटक आरोप लाउनु भएको छ। त्यो भएकोले गर्दाखेरि मलाई बोल्नु बाध्य भएर चाहिँ म आज यो सबै कुरो मैले बोलिरहेको छु होइन। हजुरहरूलाई कस्तो लाग्छ होइन? दाजुले पनि अलिअलि
ल है दर्शक महानुभाव, आज नारायण पथको अन्तिम श्रमदाताहरू। ल है दर्शक महानुभाव, अन्तिम श्रमदाताजीहरू हुनुहुन्छ आज नारायण पथको अन्तिम बृहत रूपमा श्रमदान, अन्तिम श्रमदान। ल।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी बतासले तिम्रो बाटो मोड्दैन।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। ओ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। समुदाता हो तिमी हो यो नयाँ युग ल्याउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बनाउने समुदाता हो।
छातीभरि देश बोकी पाखुरामा विश्वासले अटल बनी बढाधी सलाम तिम्रो सङ्कल्पलाई।
छातीभरि देश बोकी पाखुरा विश्वासले, हो छातीभरि देश बोकी अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई।
श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने।
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश भन्नुहोस् त। सबै मिली श्रम गरौँ, बनाऊ यो देश।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम सबै मिली बनाऊ यो देश, श्रम सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउनुहोस् है, सबैले गाउनुहोस् है।
हुन्छ, गाइरहेको छु सर।
गाउँदै गाउँदै, नाच्दै नाच्दै, रमाउँदै रमाउँदै।
है यो तातो घाममा है ल
देश आफै बन्दैन गाली गर्ने अरूलाई।
मान्छे त कम्ती धेर छैन नि।
देश
आफै बन्दैन गाली गर्ने अरूलाई, देश आफै बन्दैन गाली गर्ने अरूलाई। हेलो,
पनि चाहिँदैन भनेर भन्दै थियो क्या।
होइन नि,
अरू
अलिक अगाडि
त्यही हो नि। त्यहाँ जानु
आयो बाजे।
तपाईँलाई जहिले चिया स्या गरिदिनु हुने व्यवस्था, फेरि बेलुका चा दही मुही होइन, अनि विशेष गरी खानाको लागि पनि सहयोग गर्नुभएको छ। हेर्नुहोस् त, भनेपछि यति छिटो, किनभने यो भनेको अब यति छिटो काम भयो
सरी सरी
धेरै टाइम लाग्छ, रात बढी भयो किनभने।
गर्नुहुन्छ।
पसिनाले भिजायो समरोपी लहल।
भनेपछि मेयर साहबको गीत यहाँसम्म सुन्दै हुनुहुन्छ तपाईँहरूले।
हामी मुखैमा गुनगुनाइरहेको काम गर्दाखेरि पनि
ओहो है, ल हेर्नु त तातो घाममा हाम्रो श्रमदाताजीहरू। ल
यस्तो छ, मसला बोकेर यो
ओहो, देश बनाउने मसला
गीत गाउँदै पनि मसला पनि बोक्दै ए काम गरेको गरे।
एकदमै। ल ल है, अहिले चाहिँ यहाँनिर हाम्रो क्रसिङ बाटोमा ढलाइ भइरहेछ होइन।
आज हाम्रो नमनपदको चाहिँ अन्तिम
ल अन्तिम अन्तिम काम।
सकियो, अब सकिगयो सकिगयो।
ओहो सकिगयो। ल
सबैजनालाई हार्दिक नमस्कार।
ओहो,
नाच्दै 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 हामीले मिलेर काम गर्नुपर्छ। कि पर्दैन हो?
नमस्ते दाजु।
मौरी हौ तिमी झिँगाको पङ्गत पौरखी मौरीहरू।
हेलो हेलो हेलो, नमस्ते नमस्ते। ल ल एकछिन।
सडक कार्यक्रम सडक उत्सव कन्सर्ट जस्तो जस्तो खालको है, हो कि होइन? हो, एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदानले हाम्रो देश बन्छ भन्नुपर्छ। एक बन्छ, दुई बन्छ, तिन बन्छ।